चाहिँ बिरामी भएको अवस्था अघिसम्म म यस्तो राम्रो हो कि यो सब मकै हो कि देख्न सक्नुहुन्छ। हेलो, नमस्ते, welcome back my YouTube channel. I hope साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ। मलाई चाहिँ सन्चो छैन, मेरो बोली सुनेरै थाहा पाउन सक्नुहुन्छ। र हिजोको भ्लग जसले हेर्नुभयो उहाँहरूलाई त थाहा नै होला अलरेडी म हिजोदेखि बिरामी छु। मेरो आवाज हिजोदेखि नै सुकेको छ। आज चाहिँ अलिकति विशेष भए भनौँ, हिजो भ्लगमा चाहिँ अलि ठिकै थियो, बिहान त बोल्नै नसक्ने अवस्थामा पुगिसकेको थिएँ। अदुवा पानीहरू तताएर खाँदा चाहिँ अहिले अलि चाहिँ बोल्न सक्ने अवस्थामा पुगेको छु। बिदाको दिन भएकोले मेरो बोली कस्तो लडबडेको। आज बिदाको दिन, प्रजातन्त्र दिवस र हजुरहरू सबैलाई प्रजातन्त्र दिवस धेरै धेरै शुभकामना। र बिदाको दिन भएकोले आज चाहिँ नुहाइ धुवाइ सब सकेर म चाहिँ अहिले माथि छतमा घाम ताप्न लागेको छु। घाम चाहिँ हल्का हल्का लगाइरहेछ, मधुरो मधुरो, यसो घाम खानु पऱ्यो भनेर देख्न सक्नुहुन्छ। मेरो वरिपरि मेरो पछाडि सबैतिर कपडै कपडा छ, यहाँ धोएर टनन्न सुकाइएको छ। अहिले म माथि छु, यसो घाम घाम न भनेर आएको। र म हजुरहरूलाई देखाउँछु बारा जिल्लाको मकै खेती। यति रहर लाग्दो हुन्छ कि म चाहिँ फर्स्ट टाइम यहाँ बारा जिल्लामा आउँदा चाहिँ म यहाँको मकै खेती देखेर यस्तो लोभिएको थिएँ नि, पुरा चैतमा आएको थिएँ म चाहिँ यहाँ। अब नियुक्ति बुझ्न चैतमा आउँदाखेरि मकै यस्तो राम्रो फलेको कि पुरा एक साइजको टनननन, ओ my God, जस्तै त मिसिनले लगाएको छ कि त्यो मकै त्यस्तरी थियो कि यति रहर लाग्दो। तर त्यो चाहिँ मसिनले होइन छ, मान्छेहरूले लाउने रहेछन् लाइनसँग। यस्तो रहर लाग्दो एक साइजको कि मकै मामा खेती कृषिको लागि त बारा जिल्ला एकदमै, बारा जिल्ला नै के भनौँ, मधेस प्रदेश नै कृषिमा चाहिँ सबैभन्दा धेरै योगदान दिने नै मधेस प्रदेश हो। त्यसैले होला यहाँको मकै यति राम्रो। म हजुरहरूलाई देखाउँछु यो मकै यस्तो राम्रो हो कि यो सब मकै हो कि देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ हाम्रो यो घर पछाडिको चाहिँ यो चाहिँ गाजर हो, यहाँ तलको चाहिँ गाजर लगाएको छ। त्योभन्दा पछाडिको देख्न सक्नुहुन्छ, यो जति पनि देख्न सक्नुहुन्छ हजुरहरूको आँखा जति भ्याउँछ नजारा, त्यो सबै मकै हो के। यस्तो रहर लाग्दो र यो सबै मान्छेहरूले एक एक गरेर लगाएको हुने कि पुरै हातले खन्दै त्यो लाउँदै लाइनसँग हुन्छ कि यो यस्तो रहर लाग्दो हुन्छ नि लाइनसँग। हो, अझै त भर्खर यत्रो यत्रो भएको छ, फल्यो भने पनि फल्न पनि खै अब कुन जातको मकै लाउनुहुन्छ है, यस्तो राम्रो फलेको हुन्छ कि एउटै उसमा दुईवटा तिनवटा घोगा हुन्छ नि, यति रहर लाग्दो यहाँको मकै खेती त। ओ my God, कि धान पनि त्यस्तै दुई खेती, अझै सक्नेले त तिन खेती पनि लाउनुहुन्छ धान, एकदमै रहर लाग्दो हुन्छ। हाम्रोतिर भन्दा पनि यहाँको खेती देखेर म त दङ्ग परेको कि यहाँको मान्छे यति मेहनती कि भगवान्, यति मेहनती हेर्नु। हुन त अब सिँचाइको सुविधा भएर पनि होला, अब यही गण्डक नहर नै बगिरहेको छ यही साइडमै, र सिँचाइमा सबैभन्दा धेरै सेवा पुगेको नै बारा जिल्ला भएकोले नै होला कृषि पनि यति राम्रो हुने यहाँको खेतीपाती। र प्लस यहाँको खेतको माटो पनि एकदमै राम्रो कि मलिलो, यस्तो राम्रो उब्जनी हुन्छ कि यहाँ हाम्रोतिर त अब लगाए पनि त्यति धेरै उब्जनी हुँदैन नि त कपिलवस्तुमा। अब सिँचाइ सुविधा पुगेकोतिर त हुन्छ होला, तर मेरो पालिकामा चाहिँ सिँचाइ सुविधा छैन, त्यसैले त्यहाँ चाहिँ अब आकाशकै भरमा लाउने हो हामीले त्यहाँ। तर यहाँ त आकाशको भर पर्नै पर्दैन कि खेत खेतमा पोल पुगेको छ कि म हजुरहरूलाई एकैछिनै देखाउँछु। खेत खेतमा पोल पुगेको छ र त्यहाँ सबै बोर्डिङ छ कि, अनि यहाँ मोटर लगाउँछ अनि लाइन गएको छ, अनि ट्याक्क त्यहाँ त्यो खटिया हल्जाउँछ र अनि मोटर स्टार्ट गर्छन् कि सिँचाइको लागि। एकदमै देख्न सक्नुहुन्छ यो पुरै त्यो पोल देख्नुभएको छ नि, खेत खेतमा छ कि पोल। हाम्रोतिर चाहिँ कहाँ हुन्थ्यो र खेत खेतमा पोल, यसरी बाटामा मात्रै हुन्छ नि त। अब पानी नै झ्याप्प आउँदैन कि हाम्रोतिर चाहिँ यसरी। यहाँ चाहिँ एकदमै पानी चाहिँ गाडे पनि त माथि माथि नै रहेछ कि पानी, त्यही भएर। अनि प्लस अब गण्डक नहर पनि छ खेतीको लागि, कृषि सिँचाइ गर्नको लागि। र सिँचाइमा सायद सबैभन्दा धेरै सिँचाइ सुविधा भएको नै बारा जिल्ला हो क्या, मलाई लाग्छ त्यस्तै भयो जस्तो लाग्थ्यो। अब हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। एकदम राम्रो। म हजुरहरूलाई अगाडि पनि देखाउँछु है, यहाँ अगाडि हो, यहाँ हेर्नुहुन्छ यो छिमेकीको बाख्रा पाठा छन् त्यहाँ। यो चाहिँ हाम्रो घरबेटीको अगाडिको, यो चाहिँ के भन्छ बाख्रा सिप्चना के भन्नुहुन्छ, यहाँ बाँस पनि एकदमै धेरै लगाइएको हुन्छ कि। हेर्नु है, यो बाँस हेर्नु, यो बाँसै बाँस हो। बाँस पनि एकदमै धेरै नै लगाउँछन् यतातिर। खै किन हाम्रोतिर त बाँस पनि त्यस्तो खासै हुँदैन। त्यो चाहिँ बाँस खेती किसानी मान्छे यति मेहनती हेर्नु, मा जतिसुकै चर्को घाम होस् त्यो घाममा पनि खटिनु भएको हुन्छ कि पुरा सिँचाइ गर्नको लागि रातभरि खेतमै बसेर सिँचाइ गर्नुहुन्छ कि यति मेहनती। अब यहाँको खेत त एकछिन पनि खाली नै हुँदैन कि। अब धान काट्यो, धान काट्ने बित्तिकै मकै लगायो। हाम्रोतिर त अब यो धान काट्यो, धान काट्ने बित्तिकै अब गहुँ अनि मसुरो चना लगाइन्छ। त्यसपछि हाम्रोतिर बाँझै हुन्छ खेत। अब बर्खामा बल्ल धान खेती लगाइन्छ। यतातिर त अब यो मकै काट्ने बित्तिकै फेरि धान लाउन सुरु हुन्छ कि, धान लगाइहाल्ने हो यहाँ त, रोपिहाल्ने धान। त्यसपछि त्यो धान काट्ने बित्तिकै फेरि अर्को धान। ओहो, यहाँको मान्छे यति मेहनत, यति परिश्रमी हो। हाम्रोतिर त यति मेहनत को गरिदियोस्, यताको मान्छे जति मेहनती कृषिमा त एकदमै धेरै, एकदमै धेरै। सो मधेसको बसाइ मेरो यस्तै छ। आज बिदाको दिन भएर म यसो घाम खाँदै हिँड्दै गरेको छु माथि छतमा। अब के काम, बिदाको दिन स्कुल भए स्कुल जाने हो, त बिदामा त अल्छी लाग्छ। खासमा चाहिँ आजको प्लान चाहिँ मुभी हेर्ने थियो, सनम तेरी कसम, तर प्लान चाहिँ क्यान्सल भइसक्यो। त्यसको रिजन चाहिँ म हो, म बिरामी भएकोले अहिले चाहिँ म अलि फ्रेस भएर हिँडेको छु। अघि चाहिँ म उठ्न नसकेर सुतिरहेको थिएँ, 9 बजेसम्मै सुतिरहेको थिएँ। आज त 9 बजे उठेर अनि अलि तातो पानीहरू तताएर खाएर औषधि खाए, खानासाना बनाएर, त्यही भएर अलिक फ्रेस भएको छु औषधि खाएर। मुभी हेर्ने प्लान क्यान्सल भयो। I hope यो प्लानलाई शनिबार फेरि सक्सेस गर्नुपर्छ। सनम तेरी कसम त म त हेरेरै छोड्ने, यो 2 1 चाहिँ यति मन परेको, यति मन परेको, त्यही भएर 2 पनि हेर्ने एकदमै ठुलो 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 इच्छा छ। र म शनिबार सायद जान्छु होला फेरि मुभी हेर्न। आज त प्लानै क्यान्सल भयो, बिरामी भएको कारण जान नसकिने। वीरगन्ज यहाँदेखि अलि टाढै छ, 28 किलोमिटर। त्यसैले घाम ताप्दै कहिले शीतलमा कहिले घाममा यसरी नै कटिरहेछ आजको दिन। अब चाहिँ एकछिन अब अलिक घाम खाइसकेँ म, अब चाहिँ रुममा जानुपर्छ, एकछिन आराम गर्छु। चाहिँ बिदाको दिन, म चाहिँ बिरामी भएको अवस्था। अघिसम्म म घाम तापिरहेको थिएँ, तल आएर मैले आफ्नो काम भाँडा धुने काम सकिसकेर अब म गएर छु मेरो औषधि खान। नुन बेसार अदुवा तिमुर हालेको पानी, तातो पानी खाएपछि तर मिठो छ, चिया जस्तै भएको छ, मतलब नुन हालेको चिया, चिनी हालेको चिया होइन कि नुन हालेको चिया, एकदमै तिमुर अनि अदुवा प्लस अलिकति बेसार र नुन हालेको जस मिठो भएको छ। मलाई चाहिँ मन परेछ। घाँटी पनि सफा हुँदै गएको छ, दुखेको चाहिँ छैन, दुख्न चाहिँ एकदमै कम भइसकेको छ। थाहा छैन यसले हो कि औषधिको काम हो, दुख्न चाहिँ एकदमै कम भएको छ। सो अब चाहिँ म अब एकैछिन रेस्ट गर्छु। पढ्न भनेर पछाडि यसरी राखेको छु, पढेको चाहिँ छैन, पढ्न मात्रै भनेको पढ्नै मन लाग्दैन। छ्या, अब मैले सकिसकेँ काम, म गर्छु अब एकछिन रेस्ट।